बन्धु नमस्कार, मेरो डिजिटल मित्रहरू, मेरो डिजिटल परिवारलाई नमस्कार छ। हजुरहरूलाई म एउटा यो भिडियो देखाउन लाग्दैछु, आउनुहोस् यो भिडियोलाई हेरौँ। यो एउटा चौतारो हो, बुढो चौतारो। धेरै वर्ष अगाडि देखेको यो चौतारो। हामी केटाकेटीमा यो बाटो स्कुल जान्थ्यौँ आउँथ्यौँ। यो अहिले धेरै दिनपछि हेर्न आउँदा यो धेरै बुढो भएको, ढल्किएको, जीर्ण अवस्थामा छ। यो हाम्रो लोवर साम्दुङमा लक्ष्मिप्रसाद भट्टराई जो पण्डितजी हुनुहुन्थ्यो, उहाँ बित्नु भएको छ, निकै वर्ष, धेरै वर्ष पनि भयो। उहाँको पुरानो घरको मुनतिरको मूल चौतारो हो। यो चौतारो दुई तिनवटा रुख छन्। यो पिपलको रुख हो, बहुत पुरानो वृक्ष हो यो र विशाल वृक्ष हो। सिधा थियो, आजकल ढल्किएर टेढा भएछ, बाङ्गो भइसकेछ। पहिला यहाँ वरिपरि घर थिएन, पण्डितजीको मात्र घर हुने गर्थ्यो र अहिले वरिपरि जङ्गल जङ्गलै जङ्गल छ र पनि दुई चारवटा घरहरू बढेका छन्। यो छेउैमा घर छ, दुई चारवटा घरहरू बढेका छन्। यो जङ्गल अलिक फाँडफुँड गरेर अलिक उगारो त बनाउने कोसिस, एक मेहनत त छ। यो विशाल हेर्नु, रुखभरि लहरा यो खोलाबर लागेर विशाल रुख छ, विशाल। अनि लत्ता यो लहरा बहुत लागेको छ। यो भव्य छ, भव्य। यो उमेर हेर्दै यो कमसेकम 200 सालभन्दा यताको होइन, यो बुढो रुख हो। यो हाम्रो गाउँमा, हाम्रो लोवर साम्दुङमा सबैभन्दा पुरानो वृक्ष हुनसक्छ, सबैभन्दा पुरानो वृक्ष, सबैभन्दा बुढो वृक्ष हुनसक्छ। म हजुरलाई तपाईँलाई तिनटै रुख देखाउन चाहन्छु। यहाँ अहिले हल्का पानी पर्दैछ, म पानीमा भिज्दै भिज्दै भए पनि भिडियोग्राफी गर्दैछु। मैले एकचोटि यो ढुङ्गामा चढेर यो रुखको यहाँबाट एउटा ठुलो हाँगा आएको थियो र यो ढुङ्गाको नजिकै थियो, लगभग 4.5 फुट 4 फुटमा थियो, आएर मौरी बसेको थियो। त्यो मौरी मैले कपडामा उठाएर आफ्नो टी सर्ट खोलेर कपडामा हालेर लगाएर घरमा राखेको थिएँ। त्यो मौरी लगभग 2 वर्षसम्म बस्यो, मह पनि खानु पाइयो मजाले। त्यति बेला मह साह्रै बेच्ने चलन पनि थिएन र मौरीको मह खान खाइएको थियो। मलाई त्यही याद आउँछ यहाँ आउँदा। यो च्यादरघर बाको घर मुन्तिरको विशाल चौतारो हो। यो पिपलको वृक्ष पनि पुरै ढल्केको छ। यो सायदै यति पुरानो रुख गाउँमा भेट्न मुस्किल हुन्छ, चौतारोमा त हुन्छ, तर यो अझै पुरानो चौतारो हो। अलिकति आजको मौसम पनि बादल लागेको छ, पानी पर्न थालेको छ, पारिपट्टि पानी पर्दैछ, हाम्रै गाउँमा पनि पानी पर्दैछ। अलिकति हेर्न सक्नुहुन्छ यहाँको जङ्गलको बाटो। अब म यो बाटो फर्केर वापस जाँदैछु।